नमस्कार सबैजनालाई, रियल इस्टेट अफ नेपाल हेरेर बस्नुभएको सम्पूर्ण भ्युअर्स महानुभावहरूलाई फेरि पनि आजको यस नयाँ भिडियोमा म मनदेखि स्वागत गर्न चाहन्छु। आज हामीले लिएर आएका छौँ हजुरहरूको लागि एउटा घर, जो कि हाम्रो ग्रीन हिल सिटी हाउसिङ काँडाघारीभन्दा हल्का माथि, हाम्रो यो हजुरहरूलाई थाहै होला, जोरपाटीभन्दा हल्का यता आएपछि मुलपानी भन्ने ठाउँको ग्रीन हिल सिटी हाउसिङभित्र रहेको छ यो 101 नम्बरको घर, जो कि कागेश्वोरी मनोहरा नगरपालिका वार्ड नम्बर 6 मा पर्दछ। यो हाउसिङको घर हो, जो कि हाम्रो लगभग 3.5 तला 2.5 तला छ भनौँ न सर। तल एउटा ग्राउन्ड फ्लोर छ, त्यो ग्राउन्ड फ्लोरभन्दा माथि हाम्रो बिचको फ्लोर भयो, त्योभन्दा माथि हाम्रो एउटा ठुलो रुम प्लस पूजा कोठाको लागि स्पेस छ र त्योभन्दा माथि हाम्रो यही रुपटप हो, जसमा सोलरहरू पनि मजाले राखिदिनु भएको छ। हजुरहरू एकचोटि त्यो सोलरहरू हेरिदिनु होला। सोलर यसबाट 24 घन्टा हजुरहरूले तातो पानीले पनि नुहाउन सक्नुहुन्छ होला। त्यसपछि अब हामी तलतिर जाँदैछौँ। अहिले अब तल गएर हामी सबै घरहरू भ्रमण गरेर हजुरहरूलाई देखाउँछौँ। अहिलेलाई हामीसँगै यो भिडियो हेरिदिनु होला र हाम्रो भिडियो अन्तिमसम्म हेर्ने प्रयास गरिदिनु होला। हजुरहरूलाई यो घर अवश्य मनपर्नेछ, अवश्य राम्रो लाग्नेछ है त। र यो घरको ठाउँको कुरा त मैले गरिहालेँ हजुरहरूसँग। यो अहिले फेरि पनि भन्छु म, कागेश्वोरी मनोहरा नगरपालिका वार्ड नम्बर 6 मुलपानी ग्रीन सिटी हिल हाउसिङको भित्र रहेको छ, जो कि 101 नम्बरको घर हो है। यसको क्षेत्रफल चाहिँ 4 आना 3 पैसामा रहेको छ, जसमा हजुरहरूले अगाडिपट्टि एउटा गाडी पार्किङ गर्न सक्नुहुन्छ, दुई तिनवटा बाइकहरूसम्म पार्किङ गर्न सक्नुहुन्छ र पछाडिपट्टि पनि हाम्रो पार्किङको लागि बेग्लै गेट पनि छ। यहाँबाट हजुरहरूले अब बाटोको कुरा गर्नुपर्दाखेरि अगाडि आएर हेरिदिनु होला एकचोटि भिडियोमा, म मजाले देखाइदिन्छु हजुरहरूलाई। यो बाटो हाम्रो 16-17 फिटको रोड एसेस रहेको छ है, एकदम राम्रोसँग। हाम्रो यो मेन गेटभन्दा लगभग 100 मिटर पनि भित्र छैन, हल्का अगाडि आएर लेफ्टतिर लाग्नुभयो भने हजुरहरूले देख्न सक्नुहुन्छ। वरिपरि यहाँनिर वातावरण हेर्नु पर्दाखेरि एकदमै आकर्षक वातावरण रहेको छ, जसमा हाम्रो धेर पोल्युसन पनि हुँदैन। यो काठमाडौँको मेन रोडभन्दा अलिकति मात्रै भित्र रहेको छ, लगभग हाम्रो मित्र पार्क चाबेलबाट 3 किलोमिटर मात्रै भित्र हजुरहरूले खोलै खोलाको बाटो आउनुभयो भने हजुरहरूलाई एकदमै नजिक पर्दछ। र वरिपरिको वातावरण पनि एकदमै राम्रो रहेको छ। र हाम्रो ग्राउन्ड फ्लोरमा हाम्रो एउटा हल रहेको छ, ठुलो हल, त्यसमा अहिले हामी हजुरहरूलाई भिडियोमा देखाउँछौँ त्यो हल पनि, त्यो ठुलो हल रहेको छ। त्यसपछि अलिकति अगाडि गएपछि हाम्रो त्यहाँनिर डाइनिङ स्पेस छुट्टै रहेको छ र किचन छुट्टै रहेको छ। एकदम राम्रोसँग किचनमा सबै फर्निसिङहरू एकदम राम्रोसँग गरिएको छ। हजुरहरूको भाँडा राख्नदेखि लिएर मिलाएर सबै कुरा राख्नको लागि एकदम वेल फर्निस छ किचन पनि है। अनि हजुरहरूको हल पनि एकदम राम्रो छ, टिभीको लागि छुट्टै ऱ्याकहरू पनि छ त्यहाँनिर, हजुरहरूले त्यो पनि देख्न सक्नुहुन्छ। अनि हाम्रो टोइलेट बाथरुम तल छ। त्यसपछि हाम्रो यता सिँढीको छेउमा स्टोरेज रहेको छ, थोरै सामानहरू राख्ने, हजुरहरूले जुत्ताहरू पनि मिलाएर राख्न सक्नुहुन्छ त्यसमा पनि है। अब हामीले माथिको फ्लोरको सेकेन्ड फ्लोरको कुरा गर्नुपर्दा त्यहाँनिर हाम्रो 3टा बेडरुम रहेको छ, जसमा कि एउटा मास्टर बेडरुम छ, त्यसमा चाहिँ हाम्रो दराजको लागि स्टोरेज छुट्टै छ। अनि हाम्रो त्यहाँनिर टोइलेट बाथरुम रहेको छ र बाल्कनी रहेको छ। र अर्को बेडरुममा चाहिँ हाम्रो एउटा बेडरुम छ अनि बाल्कनी छ, त्यो पनि हल्का ठुलै छ। अनि त्योभन्दा यतापट्टि हाम्रो ठिक्कको सानो बेडरुम छ, जम्मा 3टा बेडरुम रहेको छ। र योभन्दा माथि आइसकेपछि पनि अझै टप फ्लोरमा चाहिँ हाम्रो एउटा पूजा कोठा अनि सानो लिभिङ स्पेस र बेडरुम समेत गरेर एउटा ठुलो रुम छ, त्यो पनि हजुरहरूले देख्न सक्नुहुन्छ भिडियोमा है त। घरको मोडको कुरा गर्नुपर्दा चाहिँ हाम्रो यो घरको अगाडिपट्टि पूर्व मोडा फर्केको छ है, पूर्व मोडा फर्केको छ। र यतापट्टि पनि हाम्रो बाटो रहेको छ, जो पनि 16 फिटकै रोड एसेस रहेको छ। यसको चाहिँ उत्तर मोडा फर्केको छ। यो घर पूर्व उत्तर मोडा फर्केको हुनाले वास्तु अनुसार एकदम राम्ररी बनेको छ। यसको तल ठिक्क लिभिङ रुम छ, त्यहाँ पनि एकदम राम्रोसँग हाम्रो जहिले पनि घाम मजाले आउने, घामको त केही कमी नै छैन, कहिले अँध्यारो हुँदैन हजुरहरूको। अब एकदमै घाम राम्रोसँग आउँछ, हजुरहरूले अब यो पनि देखिहाल्नुभयो। र अब हामी सबै तलको भित्रको रुमहरू अवलोकन गर्न चाहन्छौँ। हजुरहरू हाम्रो भिडियो यसरी नै निरन्तरता साथ हेर्नुहोला, हजुरहरूलाई अवश्य राम्रो लाग्नेछ यो घर, हजुरहरूले निरन्तरता साथ हेर्दै जानुहोला है त। घर अवलोकन गर्न सुरु गरेको हुनाले हामीले यो माथिको स्पेस हजुरहरूले देखिहाल्नुभयो। यहाँबाट भित्र छिर्ने बित्तिकै हाम्रो सिँढीको स्पेस आउँछ, जसमा अब हजुरहरूले यहाँनिर सामानहरू केही बढी भएको सामान अथवा आफ्नो केही चामलको बोराहरू ल्याएर पनि राख्न सक्नुहुन्छ होला, केही धेरै सामानहरू यसरी नै मिलाएर राख्न सक्नुहुन्छ हजुरहरूले। र यहाँ सिँढी पनि एकदमै राम्रोसँग रेलिङदेखि लिएर साइडको सपोर्ट साइडहरू पनि मजाले काठले डेकोरेसन गरिएको छ। वरिपरि एकचोटि सिँढीहरू पनि हेरिदिनु होला। त्यसपछि अब हामीले टपको रुमको टप फ्ल्याटको रुममा छिर्नु पर्दाखेरि हाम्रो छिर्ने बित्तिकै एकदमै ठुलो यत्रो स्पेस भएको रुम रहेको छ, जसमा हाम्रो दराज, एउटा बेड अनि यहाँनिर सोफाहरू, टेबलहरू मिलाएर लिभिङ प्लस बेडरुम स्पेस हो, जसमा अब एउटा एट्याच बाथरुम पनि रहेको छ। हजुरको हिसाबले यसलाई मास्टर बेडरुम बनाउन सक्नुहुन्छ है। अनि यतापट्टि हाम्रो पूजा कोठा रहेको छ, अब जसमा हामीले पूजा कोठा हजुरहरूलाई बाहिरैबाट देखाउँछौँ, हामीले छिर्न मिल्दैन पूजा कोठामा, हजुरहरूलाई त्यो पनि थाहै होला।
र पूजा कोठा देखिसक्नुभयो। अब हजुरहरूलाई हामी यो रुमको अगाडि ठ्याक्क यतापट्टि बाल्कोनी पनि रहेको छ, हजुरहरूले बाल्कोनी पनि देख्न सक्नुहुन्छ। एकदमै राम्रो बाल्कोनीदेखि एकदम राम्रो घाम आउँछ बाल्कोनीमा पनि, हजुरहरूले त्यो पनि देख्न सक्नुहुन्छ है। वरिपरिको वातावरण पनि एकदम राम्रो छ। यहाँनिर कुनै कुनै घरहरू हजुरहरूको एकदम राम्रो राम्रोसँग बनाइएको छ। यो हाउसिङ हो भन्दैमा यो कम्पनीले बनाएको होइन, उहाँहरूले हाउसिङसँग जग्गा लिएर आफ्नै तरिकाले बनाउनु भएको घर हो यो। एकदम राम्रोसँग वेल मेन्टेन तरिकाले वास्तुशास्त्र अनुसार बनाउनु भएको घर हो यो। हजुरहरूलाई जग्गा पनि त्यही अनुसारले दो बाटो निक्लेको वास्तुशास्त्र अनुसारले त्यो जग्गा पनि लिनुभएको हो उहाँहरूले। लगभग यो green hill city apartment, green hill city हाउसिङको 101 number घर हो। हजुरहरूले हामीलाई कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। र अब हामी तलतिर जाऊँ। तलतिर गएपछि अब हामीले सबै कुरा देख्न सक्नुहुन्छ हजुरहरूले, माथिको देखिहाल्नुभयो। अब तलतिर हाम्रो तिनवटा बेडरुम रहेको छ, जो कि अघि मैले भने हजुरहरूलाई कस्तो कस्तो छ भनेर, जसमा अब हजुरहरूले भिडियोमा देखि नै हाल्नुहुन्छ। निरन्तरता साथ भिडियो हेर्दै जानुहोला। र हाम्रो ठ्याक्क यो सिँढीको रेलिङको मुनि पनि राति अँध्यारोमा हुन्छ भनेर मिलाएर यसको बिचमा एकदम एलइडी आरबिजी लाइट हालिदिनु भएको छ, जसले हजुरहरूलाई सिँढीमा पनि उज्यालो गर्नेछ। अहिले यो दिउँसो भएर राति एकदम आकर्षक देखिन्छ यो घर, हजुरहरूले सबै देख्न सक्नुहुन्छ। र भित्ताको कुरा गर्नुपर्दा सबै पुटिन रङ हालेर एकदम राम्रोसँग मिलाएर बनाउनु भएको छ, वरिपरि बुट्टाहरू पनि माथि हालेर। अब यो रुम छिरौँ हामी। यो रुममा पनि अब हाम्रो एट्याच बाथरुम, एसी अनि सबै थोक सब बाल्कोनी पनि छ। अनि यसमा हजुरहरूले मिलाएर राख्नको लागि दराज पनि चाहिँदैन। दराज जस्तो एउटापट्टि हाम्रो बाहिरै मेकअपको सामानहरू हुन्छ कि अथवा ब्यागहरू हुन्छ कि सबै लुगाहरू हुन्छ कि किताबहरू हुन्छ कि हजुरहरूले जे जे आफ्नो इच्छाले राख्न सक्नुहुन्छ। अब त्यसपछि यहाँबाट भित्र छिरेपछि हाम्रो यतातिर दराज लकरहरू भयो र यतातिर बेग्लै हजुरहरूको लागि यो मास्टर बेडरुमको लागि मेकअपको लागि मिरर प्लस सामानहरू राख्ने स्टोरेज पनि रहेको छ। र त्यसपछि हामीसँग यतातिर वासरुम रहेको छ, टोइलेट बाथरुम, हजुरहरूले त्यो पनि देख्न सक्नुहुन्छ। एकदमै राम्रो वासरुम छ, एकचोटि मजाले भित्र गएर हेरिदिनु होला। जसमा अब यतापट्टि आउनुपर्दा बाल्कोनी छ। बाल्कोनी चाहिँ हाम्रो यही यो रुमको अगाडि नै छ ठ्याक्कतिर है। अब यहाँबाट बाहिरको पनि मजाले देखिन्छ। यहाँ पनि एकदमै राम्रोसँग घाम आउँछ, हजुरहरूले त्यो पनि देख्न सक्नुहुन्छ। र यहाँ गमलामा फुलहरू पनि सजाएर राख्नु भएको छ। र यहाँबाट एकचोटि तल पनि हेरिदिनु होला हजुरहरूले। हाम्रो तल तुलसीको मोठ छ छेउमै, तुलसीको मोठको वरिपरि सबैतिर मजाले गमलाहरूमा फुलै फुलहरू रोपेर एकदम सुन्दर वातावरण बनाउनु भएको छ उहाँहरूले। एकदम घाम पनि आउँछ अनि यो बोटबिरुवाहरू पनि यो फुलहरू पनि भएको हुनाले यसमा कुनै पनि नेगेटिभ टाइपको एनर्जीहरू पनि हुँदैन। हजुरहरूको भिटामिन डीको पनि कमी हुँदैन यो घरमा है, अक्सिजनको पनि एकदम कमी हुँदैन। एकदम राम्रोसँग मिलाउनु भएको छ, वेल मेन्टेन घर रहेको छ। अब हजुरहरूले यो रुम त हेरिहाल्नुभयो, अब अर्को रुम हेरौँ हामी। यहाँनिर अर्को रुम पनि त्यसरी नै छ। यहाँ पनि एउटा बेड छ। अर्को रुमको कलरहरू पनि एकदम राम्रो छ, बेग्लै बेग्लै ब्लू र ग्रिन। र यहाँ पनि बाल्कोनी रहेको छ। यहाँबाट पनि हजुरहरूको पछाडिपट्टिबाट पनि घाम आउँछ, अगाडिपट्टिबाट पनि घाम आउँछ, हजुरहरूको जताततैबाट घाम आउँछ यो घरमा। हजुरहरूलाई त्यो एकदम मनपर्छ है। अब हामी अर्को रुम पनि छ यहाँनिर, त्यो चाहिँ बाहिरैबाट हेरिदिनु होला हजुरहरूले। हजुर यो रुम यतापट्टि पनि एउटा रुम रहेको छ, यो पनि ठिक्कको रुम रहेको छ। त्यसपछि अब यहाँ मेन बाहिर हाम्रो टोइलेट बाथरुम रहेको छ। मेन एउटा एट्याच बाथरुम भइहाल्यो त्यो मास्टर बेडरुमको लागि र सबैको लागि हुनको लागि पनि यहाँनिर पनि एउटा राम्रो खालको टोइलेट बाथरुम छ। र अब हामी तलतर्फ जाउँ, जसमा अब मेन हाम्रो लिभिङ स्पेस रहेको छ, प्लस डाइनिङ स्पेस र हाम्रो पार्किङ स्पेस पनि बाहिरै छ। तलपट्टि एकदम राम्रोसँग मिलाएर राख्नुभएको छ, पानी पनि पर्दैन, जसमा माथि छतकै कभरले कभर गरेको पार्किङ स्पेस रहेको छ। र पछाडि पनि हजुरहरूलाई अब अगाडि गाडी अटेन भने यताबाट घुमेर बाटो अहिलेको मैले देखाएको बाटोबाट गएर पछाडि पनि पार्किङ गर्न सक्नुहुन्छ। अब तल आउने बित्तिकै यतातिर हाम्रो जुत्ता राख्नको लागि, केही सामानहरू राख्नको लागि ड्रवरहरू पनि छ है। त्यसपछि बाहिर यो बाहिर जाने भयो, बाहिरको यो ढोकामा पनि एकदम राम्रोसँग काठको बुट्टाहरू हालेर राम्रोसँग ढोका एकदम आकर्षक ढोका रहेको छ। अब त्यसपछि हामी यहाँ भित्र छिरेपछि हाम्रो तल कार्पेट पनि होइन, यो एकदम राम्रो एट्याच मार्बलै हो पहिलेदेखिको है। जसमा हलमा हामीसँग यता साइड मिलाएर ड्रवरहरू पनि छ। साइडमा हजुरहरूले सजाएर राख्नुपर्ने कुराहरू धेरै कुरा हुन्छन्, अब त्यो सजाएर राख्न सक्नुहुन्छ हजुरहरूले आफ्नो इच्छाले। त्यसपछि यताबाट पनि हाम्रो घाम आउँछ है। डाइनिङ हल पनि यो मेन हाम्रो लिभिङ स्पेस पनि वास्तुशास्त्र अनुसार भएको हुनाले गर्दाखेरि यता दुईतिरैबाट एकदमै उज्यालो आउने खालके, घाम आउने खालके लिभिङ स्पेस रहेको छ। जसमा यतापट्टि हामीले टिभी राख्न सकिन्छ, टिभीको लागि एट्याच छुट्टै वेल फर्निसिङ काठको मिलाएर गरिदिनु भएको छ।
अब त्यसपछि हामी किचनतर्फ र डाइनिङतर्फ जाउँ। हजुरहरूले किचन डाइनिङ पनि देख्न सक्नुहुन्छ। र अर्को विशेषता चाहिँ के हो भने यो हलको एकदमै राम्रोसँग माथि पनि हेर्नु होला हजुरहरूले, लाइटिङहरू माथि सिलिङ डिजाइनेसन एकदमै राम्रोसँग रहेको छ। र फोटो राख्नको लागि हजुरहरूको फ्यामिली फोटोहरू राख्नको लागि एउटा छुट्टै वाल एकदम खालीसँग राखिदिनु भएको छ। र मेन यो लिभिङबाट बाहिर निक्लेपछि वरिपरि यो काठको र यो डिजाइनको बुट्टाहरू एकदम राम्रो लाग्यो मलाई पनि, हजुरहरूलाई पनि अवश्य राम्रो लाग्नेछ, एकचोटि हेरिदिनु होला। र बाहिरको यो लाइटिङ पनि एकदम राम्रोसँग छ, हजुरहरूले त्यो पनि देख्न सक्नुहुन्छ। र हामी अब यहाँनिर पनि एउटा मेन बाथरुम रहेको छ, यो सबैलाई हुने गरी यो बाथरुमहरू पनि हजुरले देख्न सक्नुहुन्छ। र मेन हामी अब किचनतर्फ छिर्दाखेरि किचनतर्फ छिर्ने बित्तिकै यतातिर डाइनिङ स्पेस रहेको छ, जसमा हजुरहरूले 5-6 वटा जना अट्ने गरी अलि ठुलो डाइनिङ पनि राख्न सक्नुहुन्छ। र उतापट्टि हामीले हजुरहरूले अब पूजाको सामानहरूको एसेसरिजको लागि जस्तै करुवाहरू हुन्छ, अनि कहिलेकाहीँ अब मान्छेहरू आएको बेला निकाल्नको लागि कपहरू अलि बढी भएको सामानहरू पनि त्यसलाई थन्काएर राख्नुभन्दा सजाएर राख्नको लागि छुट्टै ड्रवर स्पेस रहेको छ। र खाना खाएपछि हात चुट्नको लागि हाम्रो यतातिर बेसिन रहेको छ, हजुरहरूले त्यो देख्न सक्नुहुन्छ। र यहाँ माथिबाट हामीले जार किन्नु पर्दैन, सिधै एक्वाबाट फिल्टर गरेर पानी आउने ठाउँ पनि छ है। त्यसपछि अब किचनतर्फ हेरौँ। किचन हाम्रो चाहिँ एकदमै सबैभन्दा राम्रो चाहिँ किचन रहेको छ, जसमा सब वेल फर्निस रहेको छ। यसबाट हाम्रो विन्ड कन्ट्रोलर पनि यहीँ एट्याचै छ है। अनि सबै ड्र सिसाहरू सजाउने, माथि सामानहरू बढी भएको राख्ने, वरिपरि वेल फर्निस किचन रहेको छ, हजुरहरूले त्यो पनि देख्न सक्नुहुन्छ। र भाँडा माझ्नको लागि यो भयो। र माथि भाँडा माझेर ठ्याक्क माथि भाँडा राख्ने ठाउँ एकदम सजिलो हुने गरी बनाइएको छ। अब मेन हाम्रो पछाडितिरको बाल्कनी रहेको छ, जसमा चाहिँ हाम्रो यहाँनिर हजुरहरूले लुगा धुने, भाँडा माझ्ने, बेग्लै बसेर लुगा धुने, भाँडा माझ्ने ठाउँ पनि छ है, जसमा लुगा हजुरहरूले धुन सक्नुहुन्छ। त्यसपछि यहाँनिर अब हजुरहरूलाई कहिलेकाहीँ बढी भयो भने सागसब्जी रोपेर धनियाँहरू राम्ररी रोप्ने पनि सानो स्पेस रहेको छ है। अब यहाँनिर पनि अब हजुरहरूले मिलाएर एउटा गाडीसम्म अट्न सकिन्छ। पछाडि पनि एउटा गेट रहेको छ, यो गेट यताबाट घुमेर आउनुपर्छ, अघि मैले देखाएको बाटोबाट। यो अगाडि पनि 16 फिटकै बाटोको एसएस हो। र हल्का अगाडि आएपछि हाम्रो यहाँनिर गार्डनहरू जस्तो छ, एकदमै राम्रोसँग फुलहरू सजाएर राखेको, मिलाएर वरिपरि बेग्ला बेग्लै प्रकारको फुलहरू हजुरहरूले सजाएर एकदम हरियाली बनाउन सक्नुहुन्छ वातावरण पनि हजुरहरूले है आफ्नो इच्छाले। अब यो पछाडिको पार्किङ स्पेस पनि भयो, सामानहरू राख्नलाई पनि भयो। अब हाम्रो अगाडि पनि एउटा कार पार्किङ स्पेस छ, मेन मूल ढोकाभन्दा अगाडि पनि हजुरहरूले निरन्तरता साथ हेर्दै जानुहोला, म हजुरहरूलाई मजाले देखाइदिन्छु। र हाम्रो ढोका देख्नुभयो होला, एकदम राम्रोसँग ढोका रहेको छ। त्यसपछि बाहिर निस्किने बित्तिकै हाम्रो यहाँनिर एउटा कार दुईवटा बाइकसम्म अट्ने गरी मजाले पार्किङ स्पेस छ। यो माथि पानीहरू परेको बेला पनि हजुरहरूको पानीबाट पनि प्रोटेक्ट गर्ने गरी माथि छत पनि छ यो पार्किङ स्पेसमा है। त्यसपछि अब यहाँनिर पनि मजाले राम्रोसँग गमलाहरूमा फुलहरू हालेर एकदम राम्रो वातावरण एकदम राम्रोसँग सजाएर राख्नुभएको छ। हजुरहरूलाई हेर्दै आकर्षक लाग्यो कि लागेन हजुरहरू हामीलाई फिडब्याक पनि गर्नुहोला कमेन्टमा। अब मेन बाटो चाहिँ यही हो, गेटबाट मेन हाम्रो यहाँनिर रहेको छ है। अब यहाँबाट निस्किएपछि हाम्रो यो बाटो यही हो, भित्र घरको सबै अवलोकन गरिहाल्नुभयो होला, यो पार्किङ स्पेस पनि देखिहाल्नुभयो होला, एकचोटि फेरि पनि हेरिदिनु होला। र बाहिरबाट पनि यो घरको सबै माथिदेखि तलसम्म हजुरहरूले मजाले हेरिदिनु होला एकचोटि, हजुरहरूलाई एकदम आकर्षक राख्नेछ। र बाटोको कुरा गर्नु पर्दाखेरि यो 16 फिट बाटो हो, जसमा अब हजुरहरूको यहाँनिर बाहिरपट्टि हाम्रो बाहिरपट्टि पनि एकदम राम्रो दुबो सुबो हालेर फलफुल यो हाम्रो बोटहरू राखिदिनु भएको छ, जसमा हजुरहरूले मजाले देख्न सक्नुहुन्छ। र यतापट्टि हाम्रो पानी जानेको लागि थोरै ढलहरूको लागि पनि सबै पानी बगेर जाने ठाउँ छ, त्यो पनि देख्न सक्नुहुन्छ होला। अब हजुरहरूले बाटोबाट एकचोटि यो घरको पुरै बाहिरबाट पनि फ्रेममा हेरिदिनु होला। र यतापट्टि पनि हाम्रो बाटो रहेको छ जो उत्तरपट्टि जाने हो, यो पनि 16 फिटकै रहेको छ। र साइडमा बस्ने ठाउँहरू पनि छ, हजुरहरूलाई एकदमै राम्रोसँग रहेको छ। र घर हजुरहरूले बाहिरबाट पनि देख्नुभयो होला, एकदम राम्रोसँग आकर्षक घर, जो कि म फेरि पनि भन्छु यो हाम्रो यो ठाउँको नाम कागेश्वोरी मनोहरा नगरपालिका वाडा नम्बर 6, जसको मुलपानी हाम्रो यो ग्रीन हिल सिटी हाउसिङभित्र 101 नम्बरको घरमा पर्दछ। हजुरहरूले त्यो पनि देख्न सक्नुहुन्छ है त। अब हामी हाम्रो यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। हजुरहरूलाई यस्तै घर खरिद बिक्री गराउनु छ होला, अब कतिपय हजुरहरूको ठाउँमा घरहरू छ जो बिक्री भएको छैन, हजुरहरूले आफ्नो टाइम नभ्याएर बिक्री गर्न सक्नुभएको छैन होला, त्यो घरहरू बिक्री गर्ने झन्झट हामीलाई सुम्पिन सक्नुहुन्छ हजुरहरूले। अथवा हजुरहरूलाई किन्नु परेको छ यस्तै यस्तै घर, काहीँ घर किन्न खोजिराख्नु भएको छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र यो घर हजुरहरूलाई मन परेमा हाम्रो तल दिएको नम्बरमा कन्ट्याक्ट गरेर हाम्रो अफिस पनि भिजिट गर्न सक्नुहुन्छ, अथवा हाम्रो तल दिएको नम्बरमा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ, अथवा हाम्रो फेसबुक अथवा वाट्सएपको नम्बरमा पनि मेसेज गर्न सक्नुहुन्छ। हजुरहरूले यदि मन परेमा अवश्य गर्नुहोला। हजुरहरूको चाहना नै हाम्रो प्रतिबद्धता हो। Real Estate of Nepal Private Limited धेरै धेरै धन्यवाद गर्न चाहन्छौँ।